व्यक्तित्वका रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि डिभिजन वन कार्यालय नवलपुरका प्रमुख आदरणीय विष्णु प्रसाद अधिकारी सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी यस कार्यक्रममा विशेष अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हाम्रा विशेष आमन्त्रित व्यक्तित्व देवचुली नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत आदरणीय अशोक कोइराला सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी विशेष आमन्त्रित व्यक्तित्व शिक्षा विकास तथा समन्वय इकाइ नवलपुरका प्रमुख दिपेन्द्र राज श्रेष्ठ सरलाई विशेष आमन्त्रित व्यक्तित्वको आसन ग्रहणलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी विशेष आमन्त्रित व्यक्तित्वको आसन ग्रहण गरिदिनु हुनका लागि नेपाल पत्रकार महासङ्घका अध्यक्ष आदरणीय श्रीराम सिग्देलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथि आसन ग्रहण हामी जोड्दै गइरहेका छौँ। यस कार्यक्रम हामीले यो पवित्र नारायणी दिव्यधामको सानिध्यमा गरिरहेका छौँ। हामीलाई आतिथ्य गराउनुहुने हाम्रा अग्रज, हाम्रा अभिभावक आदरणीय व्यक्तित्व यस नारायणी दिव्यधामका अध्यक्ष आदरणीय बुवा तिलप्रसाद पाठकज्यूलाई म विशेष आमन्त्रित व्यक्तित्वको आसन ग्रहणलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी मैले देखिरहेको छु मेरो अगाडि विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ। देवचुली प्याप्सनका अध्यक्ष सन्तबहादुर छेत्री सरलाई म आमन्त्रित व्यक्तित्वको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी विश्वज्योति माध्यमिक विद्यालयका प्रिन्सिपल डाक्टर प्रदीप बास्तोलाज्यूलाई आमन्त्रित व्यक्तित्वको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी देवचुली नगरपालिकाका प्रशासकीय अधिकृत मैले जोड्दै पनि जानेछु, उहाँ हाम्रो यसपछिको पहिलो सेसनको वक्ता पनि हुनुहुन्छ, प्रशासकीय अधिकृत अविनाश पन्थी सरलाई आसन ग्रहणलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सप्तगण्डकी बहुमुखी क्याम्पसका प्राध्यापक, वातावरण विज्ञानका प्राध्यापक ध्रुव आचार्य सरलाई म आमन्त्रित व्यक्तित्वको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नेपाल पत्रकार महासङ्घका उपाध्यक्ष एवं यसपछिको प्यानल बहसका सहजकर्ता नवीन पौडेलज्यूलाई अतिथि आसन ग्रहणलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नेपाल प्रेस युनियनका जिल्ला अध्यक्ष खगराज सापकोटाज्यूलाई अतिथि आसन ग्रहणलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी मुकुन्द सेन टेलिभिजनका प्रबन्धक असिफ गुरुङज्यूलाई आमन्त्रित व्यक्तित्वको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी जिल्ला प्रहरी कार्यालयबाट पाल्नुभएका हाम्रा आमन्त्रित व्यक्तित्व इन्सपेक्टर लालबहादुर साईज्यूलाई आमन्त्रित व्यक्तित्वको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी देवचुली नगरपालिकाका नगर प्रमुखका स्वकीय सचिव सागर नेउपानेज्यूलाई आमन्त्रित व्यक्तित्वको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी आसन ग्रहणलाई जोडिरहेका छौँ। यसपछिको हाम्रो सेसनमा वक्ताका रूपमा रहनुभएका तथा डिभिजन वन कार्यालयका वन अधिकृत सुभाष अधिकारीज्यूलाई आमन्त्रित व्यक्तित्वको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी यसपछिको सेसनका सहजकर्ता संरक्षणकर्मी सुदन लम्साल र उहाँकै जुम्ल्या दाई सुमन लम्साल, जो आफैमा संरक्षणकर्मी हुनुहुन्छ, जुम्ल्या दाजुभाइले नै यस क्षेत्रको संरक्षणलाई अगाडि बढाइरहनु भएको छ। उहाँहरू दुवैजनालाई म आमन्त्रित व्यक्तित्वको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी मैले देखिरहेको छु यस प्राङ्गणमा हामीलाई यो कार्यक्रमको विषयवस्तुलाई अझ विद्यालय स्तरसम्म पुर्याउन लागि आउनुभएका विभिन्न विद्यालयबाट आउनुभएका विद्यार्थी लिएर आउनुभएका शिक्षक मित्रहरूलाई मैले देखिरहेको छु। यहाँ आउनुभएका शिक्षक मित्रहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। भीमसेन आदर्श नमुना माध्यमिक विद्यालयका विद्यार्थी भाइ बहिनी लिएर आउनुभएका शिक्षकज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी कालिका माध्यमिक विद्यालय, कुमारवती इङ्ग्लिस स्कुल, नेपाल नमुना माध्यमिक विद्यालय लगायतका विद्यालय हामीसँग रहेको छ। सम्पूर्ण विद्यालयका विद्यार्थीहरूलाई पनि म यथास्थानमा आसन ग्रहणलाई हार्दिक अनुरोध गर्न चाहन्छु। 2075 सालबाट सुरु गरेको यो कार्यक्रम हामीले निरन्तर रूपमा अगाडि बढाइरहेका छौँ। यहाँ उपस्थित रहनुभएका विभिन्न व्यक्तित्वहरूलाई म आसन ग्रहण गराइरहेको छु। समाजसेवी व्यक्तित्व कुष्माकर काफ्लेज्यूलाई आमन्त्रित व्यक्तित्वको आसन ग्रहणलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यो आसन ग्रहणको क्रमलाई म क्रमशः जोड्दै जानेछु र हामी समयको पाबन्दीमा छौँ। हामीले समयभन्दा ढिलो कार्यक्रम सुरु गरेका छौँ, तर यहाँ विद्यार्थी भाइ बहिनी रहनुभएका कारणले पनि हामीले 3 बजे यो कार्यक्रम सक्नै पर्छ, विद्यार्थी भाइ बहिनीहरूलाई घर पुर्याउनु पर्ने हुन्छ। त्यसैले यो कार्यक्रमलाई समयमै सक्नको लागि यो औपचारिक कार्यक्रमलाई म सटिक रूपमा अगाडि बढाइरहेको छु। यहाँ उपस्थित रहनुभएका तपाईँ सम्पूर्ण व्यक्तित्वहरूलाई स्वागत गरिदिनुको लागि ह्याप्पी एफएमका प्रबन्ध निर्देशक दिपेश कटरियाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ कार्यक्रम सञ्चालक ह्याप्पी एफएमका स्टेसन म्यानेजर आदर्श सुशील सरलाई। पाँचौँ घडियाल काव्य उत्सवको यो संस्करण पर्या बाल काव्य सरितामा आजको यस संरक्षित कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनुभएका आभानी मिडिया प्राली ह्याप्पी एफएमका श्रद्धेय अध्यक्ष महोदयज्यू, प्रमुख आमन्त्रित व्यक्तित्व प्रमुख जिल्ला अधिकारी भवेश्वर पाण्डेज्यू, विशेष आमन्त्रित व्यक्तित्व डिभिजन वन अधिकृत श्री विष्णु प्रसाद अधिकारीज्यू, यसै गरी आमन्त्रित व्यक्तित्व शिक्षा समन्वय इकाइका प्रमुख श्री दिपेन्द्र राज श्रेष्ठज्यू, आतिथ्यता ग्रहण स्वीकार गरेर हामीलाई यो भूमि उपलब्ध गराउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने नारायणी दिव्यधामका अध्यक्ष आदरणीय व्यक्तित्व श्री तिलप्रसाद पाठकज्यू, यसै गरी यो तल्लो बेल्टमा रहेका विभिन्न सामुदायिक वनका अध्यक्ष महोदयज्यूहरू, विशेष अतिथिको रूपमा आमन्त्रित जिल्लाका अन्य श्रद्धेय व्यक्तित्वज्यूहरू, पत्रकार महासङ्घका अध्यक्ष ज्यू लगायत यस कार्यक्रममा पाल्नुहुने विभिन्न विद्यालयका विद्यार्थी भाइ बहिनी, अभिभावकज्यूहरू, शिक्षक शिक्षिकाज्यूहरू, आज यस आभानी मिडिया प्रणाली ह्याप्पी एफएमले यो घडियाल काव्य उत्सव कार्यक्रमको पाँचौँ संस्करण हामीले देवचुली नगरपालिका दिव्यपुरी 1 केउरेनीको यो नारायणी नदीको किनारसँगैको यो परिदृश्यमा कार्यक्रमको आयोजना गरिराखेका छौँ। मूलत यो कार्यक्रम हामीले यहाँ नै किन गर्नु पर्यो भन्ने धेरै प्रश्नहरू पनि उठिराखेका थिए। हामीले अगाडि बढाइराखेका घडियाल काव्य उत्सवका विभिन्न संस्करणहरूलाई संरक्षण शिक्षासँग जोडेर जानुपर्छ भन्ने हेतुले र संरक्षण शिक्षामा हामी ठुला बडा भन्दा पनि ससाना भाइ बहिनीहरू जो पढ्दै हुनुहुन्छ, जो विद्यालय स्तरमा हुनुहुन्छ, उहाँहरूबाट नै सुरुवात हुनुपर्छ भनेर हामीले हाम्रो नवलपुर जिल्लाका स्थानीय पालिकाहरूसँग पनि विभिन्न चरणमा आफ्नो स्थानीय पाठ्यक्रम विकास क्रममा संरक्षण शिक्षालाई महत्त्वपूर्ण रूपमा अगाडि बढाउनुपर्छ भन्ने हेतुले पनि यो कार्यक्रमको हामीले यो ठाउँमा आयोजना गरेका हौँ। यति धेरै सुन्दर, शान्त, रमणीय ठाउँ जहाँ प्रकृतिलाई हामीले नजिकैबाट काखैमा राखेर अविस्मरणीय क्षणहरूलाई कैद गर्न सक्ने यो पुण्यभूमिमा तपाईँ सम्पूर्णलाई फेरि पनि हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। त्यसो त हामीले नवलपुर जिल्लाका विभिन्न निकायहरूमा पत्राचार गरेका छौँ, मौखिक पत्राचार र कार्यालयमा पनि पत्राचार सहित अब डिजिटलाइज अनुरूप पनि हामीले वाट्सएपबाट पत्राचार पनि गरिसकेका छौँ। यो कार्यक्रममा नजिकै गरेको आसन्न चुनावले पनि कहीँ कतै थोरै प्रभावित भएको हो कि भन्ने हामीले महसुस गरेका छौँ। र पनि यो कार्यक्रम मूलभूत रूपमा नवलपुर जिल्लाका विभिन्न विद्यालयका भाइ बहिनीहरू नै यो कार्यक्रमको पहिलो प्राथमिक रूपमा हामीले उहाँहरूलाई राखेका छौँ। किनभने आउने दिनमा यो नयाँ पुस्ताले, जेनजी पछिको यो अल्फा बेटा पुस्ताले पक्कै पनि संरक्षण क्षेत्रमा तपाईँहरूको एउटा अमूल्य योगदान हुनेछ भन्ने हामीले महसुस गरेका छौँ। नजिकै नारायणीमा नदीमा बगिराखेको नारायणी नदी, जहाँ घडियाल गोही जस्तो अति सङ्कटापन्न जीवहरूलाई हामीले यही नदीमा देखेका थियौँ, तर आज बिस्तारै हाम्रै मानवीयको कारणले गर्दाखेरिमा उनीहरू लोपोन्मुख अवस्थामा पुगेका छन्। मलाई ख्याल छ, केही समय अगाडि यही घाटभन्दा अलि तलपट्टि घडियाललाई नदीमा छोडिएको थियो, तर ती घडियालहरू अहिले त्यो स्थानमा छैनन्, त्यहाँबाट पनि अलिक तल पुगेका छन् भनेर हामीले यहाँका चाहिँ वन्यजन्तु विभागमा काम गर्ने सर म्याडमहरूबाट प्राप्त सूचना अनुसार जानकारी गराउन चाहन्छौँ। अब अहिले हेर्ने हो भने तपाईँले तिब्बतियन साइबेरियन चराहरूलाई तपाईँले नदीको किनार किनारमा देख्न सक्नुहुन्छ र केही समयमा रतुवा, मृग, हरिण, यस्तै गरेर एकसिङ्गे गैँडा पनि तपाईँले यो ठाउँबाट देख्न सक्नुहुन्छ।
अब हामीले हाम्रा बालबालिकाहरूले बन्द कोठा कक्षामा मात्रै बसेर पढ्ने होइन, प्रकृतिमा पनि बसेर केही शिक्षाहरू चाहिँ आर्जन गर्न सक्छन् भन्ने हेतुले पनि यो कार्यक्रम यो ठाउँमा आयोजना गरेको हो। मूलभूत रूपमा दिव्य सामुदायिक मध्यवर्ती वन, चितवन राष्ट्रिय निकुञ्ज लगायत दिव्य नारायणी धामले यो कार्यक्रमलाई यहाँ यो प्लेटफर्ममा आयोजना गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएकोमा म सर्वप्रथम त उहाँहरूप्रति सहृदय धन्यवाद व्यक्त गर्न चाहन्छु। यो कार्यक्रम डिजिटलाइज रूपमा वर्ल्ड वाइड नै तपाईँले हेरिरहनु पनि भएको छ। हामीलाई सहकार्य गर्नुहुने एमटिभीलाई पनि हामी हृदयदेखि आभार व्यक्त गर्न चाहन्छौँ। त्यसो त यो कार्यक्रमका विभिन्न संस्करणहरू तपाईँले हाम्रा च्यानल ह्याप्पी एफएम र मुकुन्द सेन टेलिभिजनबाट विश्व जगतमा तपाईँले केही दिनमा नै परिष्कृत रूपमा हेर्न पाउनुहुनेछ। हामीले चाहन्छौँ विश्व जगतमा नै एउटा अभ्यास होस्, समुदायको स्तरबाट अभ्यास होस् भन्ने हेतुले यो स्टेजको पनि निर्माण गरिएको हो। हामीले यसमा अत्यन्तै मेहनत गरेका छौँ। हामीले यो क्षेत्रमा काम गर्ने थापा दाई, माइला दाई भन्ने दाईहरू जसले वर्षौँदेखिबाट यो क्षेत्रमा बनेका घरहरू यसरी नै बनाएर बस्ने गर्नुहुन्थ्यो, तर आधुनिकीकरण सँगसँगै आज हामीले कङ्क्रिटका वालहरूमा हामी आफै कैद भएर बस्न परेको छ। यो यस्तै खालको परिदृश्यमा बस्ने हाम्रा बाजे बराजुहरूको उमेरको कुरा गर्ने हो भने त त्यो उमेरसम्म हामी पुग्न पनि सक्ने अवस्था नरहन सक्छ, किनकि हामीले हाम्रा संस्कार संस्कृति सँगसँगै धेरै कुराहरूलाई परम्परागत रूपमा रहेका हाम्रा परम्पराहरूलाई छोड्दै आइराखेका छौँ। ती छोडिरहेका विषयवस्तुहरूलाई कहीँ कतै जोड्न सक्छौँ कि भनेर हामीले यहाँ सानो एउटा डिजाइन तपाईँहरूलाई प्रस्तुत गरेका छौँ। यिनैबाटै हाम्रो यहाँका क्षेत्रका बासिन्दाहरूले वर्षौँ वर्ष बिताउनु भएको यस्तै टहरा, यस्तै खर, बाँस र यहाँ देखिराखेका जति पनि हामीले झुन्डाएका छौँ यही चिजहरू नै यहाँको परम्परागत, यहाँको स्थानीयहरूसँग रीतिरिवाजसँग जोडिएको अभिन्न अङ्ग बनेर आएको यी वस्तुहरूप्रति हामीले यहाँनिर थोरै डेमोन्स्ट्रेसनको लागि मात्रै राखेका पनि छौँ। र सँगसँगै हामीले यहाँ वुड आर्ट पनि देख्न सक्छौँ। केही हाम्रा यहाँ साथीहरूले चाहिँ आफ्नै घरेलु रूपमा मसी बनाएर आफै पेन्ट गरेर चाहिँ यहाँ हामीलाई केही सजावटको रूपमा पनि सामग्रीहरू उपलब्ध गराइरहनु भएको छ। उहाँलाई पनि हृदयदेखि आभार व्यक्त गर्दै अब म धेरै लामो भाषण गर्नभन्दा पनि हामीले सञ्चालन गर्ने 2 दिनसम्मका विभिन्न सेसनहरू र विशेष गरेर यो पाँचौँ संस्करणमा आइपुग्दाखेरिमा बालबालिकामा रहेको त्यो काव्यिक रचना जुन छ अत्यन्तै सान्दर्भिक हामीले देखेका छौँ। भाइ बहिनीहरूले पस्कने काव्यिक संरचना, ती काव्यिक रचनाहरूलाई नदी किनार, जलवायु सङ्कट, जैविक विविधता, नदी सभ्यता, घडियाल संरक्षणसँग कहीँ न कतै जोड्नुहुनेछ र हामीले यो 2 दिनमा सुन्न पाउनेछौँ भन्ने पनि हामीले महसुस गरेका छौँ। यो कार्यक्रम विशुद्ध सचेतना जगाउने कार्यक्रम हो। विभिन्न माध्यमबाट, डिजिटलाइजको माध्यमबाट र स्थानीय रूपमा शिक्षाको माध्यमबाट हामीले यो कार्यक्रमलाई जनचेतना जगाउनको लागि आयोजना गरेको भन्ने तपाईँहरूले बुझिदिनको लागि पनि अनुरोध गर्दै आजको यस गरिमामय पाँचौँ संस्करणको कार्यक्रममा पाल्नुहुने, 2 दिनसम्म पाल्नुहुने हाम्रा सम्पूर्ण प्रमुख अतिथि, विशेष अतिथि, अतिथिगणहरूप्रति हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। र यो प्लेटफर्म सिर्जना गर्न, यो बाँसका सबै टहराहरू चाहिँ निर्माण गर्न सहयोग गर्नुहुने नारायणी दिव्य खाजा घरका विश्वास सरलाई पनि हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। सुभाष सर, आइचन फुड्स लगायतको सम्पूर्ण युनिटलाई हामी हृदयदेखि आभार व्यक्त गर्दै यो कार्यक्रममा पाल्नुहुने तपाईँ सम्पूर्णप्रति हृदयदेखि फेरि पनि स्वागतम, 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 धन्यवाद।
धन्यवाद छ ह्याप्पी एफएमका प्रबन्ध निर्देशक दिपेश कटोरियाज्यूलाई, उहाँले स्वागत गरेर गइसक्नु भएको छ। मैले देखिरहेको छु नेपाल सरकारका उपसचिव यस नगरपालिकाका बासिन्दा पनि हुनुहुन्छ, हाम्रा अभिभावक, उहाँलाई हामीले अभिभावकको रूपमा पाइरहेका छौँ। विभिन्न चरणमा हामीलाई आवश्यक पर्ने सल्लाह सुझावका लागि पनि उहाँसँग हामी विभिन्न समयमा जोडिरहेका हुन्छौँ। नेपाल सरकारका उपसचिव विष्णुप्रसाद भूषाल सरलाई म अतिथि आसन गर्न हार्दिक अनुरोध गर्न चाहन्छु।
कार्यक्रममा राष्ट्रिय गानमा सरिक हुँदैछौँ। राष्ट्रप्रति समर्पित राष्ट्रिय गानमा सरिक भइदिनु हुन म सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
पाँचौँ संस्करणको घडियाल काव्य उत्सवको अब हामी औपचारिक समुद्घाटनतर्फ लागिरहेका छौँ। आजका कार्यक्रमका प्रमुख अतिथि डिभिजन वन कार्यालय नवलपुरका प्रमुखज्यूलाई यो अगाडि रहेको बिरुवामा पानी राखेर र सँगै यो ब्यानरमा लेखिएको विषयवस्तु वाचन गरेर कार्यक्रमको समुद्घाटन भएको कुरा अवगत गराइदिन पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद सर। यो घडियाल काव्य उत्सव को आजको यो कार्यक्रमको विधिवत रूपमा उद्घाटन भएको जानकारी गराउँछु। धन्यवाद।
धन्यवाद छ आजका कार्यक्रमका प्रमुख अतिथिज्यूलाई। यो कार्यक्रम समुद्घाटन भइसकेको छ। अब हामी छोटोमा केही शुभकामना मन्तव्य लिन्छौँ र यो शुभकामना मन्तव्यपछि हामी प्यानल छलफलमा अगाडि बढ्नेछौँ। र यस कार्यक्रम हामीले यति बेला नारायणी दिव्यधामको यो सानिध्यमा गरिरहेका छौँ। यतापट्टि दिव्यधाम छ, यतापट्टि दिव्य नारायण नदी छ। यो बिचमा रहेर हामीले यो कार्यक्रम गरिरहँदाखेरि कार्यक्रममा आतिथ्य मन्तव्यका लागि यस नारायणी दिव्यधामका अध्यक्ष आदरणीय बुवा तिलप्रसाद पाठकज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
घडियाल काव्य उत्सवका अध्यक्ष, समारोहका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, मञ्चमा आसीन अतिथिज्यूहरू, पत्रकार बन्धुहरू र विद्यार्थी भाइ बहिनीहरू, आज 2082 साल माघ 27 गते यो नारायणी दिव्यधाम देवचुली 1 नारायणी किनारको परिषदमा यो उत्सव भइरहेको छ। यस मानेमा यस कार्यक्रमका संयोजक लगायतको टिमलाई धन्यवाद दिन चाहन्छु। नारायणी दिव्यधाम परिषदभित्र नदीभित्र बस्ने विभिन्न जीवजन्तुहरूलाई संरक्षणको चाहिँ एउटा व्यवस्थित बनाउने हेतुले यो एउटा कार्यक्रमहरू तय गरेको। त मलाई लाग्छ नेपालमा यो पछाडिको दिन वातावरणीय रूपले धेरै कुराको प्रतिकूल बनेको छ। विभिन्न किसिमका सुक्खा खडेरीहरू, वातावरणका चाहिँ विभिन्न किसिमका प्रतिकूलको कारणले विभिन्न किसिमका समस्याहरू आइरहेको सन्दर्भमा हामी देख्छौँ। यही नारायणी दिव्यधाम अगाडिको यो नारायणी नदी बर्खायाममा यही फुटेर कहीँ कतै बस्ती बगाउने डर र यो जुन चाहिने बेला जुन छ एउटा नदीबाट हामी स्नान गर्ने हिन्दू सनातनी धर्महरूको एउटा धरोहर मानिने यो एउटा तीर्थ जहाँ हामी नारायणी दिव्यधाम भनेर चाहिँ चिन्ना छौँ। यो पानी बिस्तारै बिस्तारै घट्दै घट्दै गएर भोलि हामी यो नुहाउने स्थिति, नारायणी नुहाउने स्थिति एकातिर छैन भने अर्कोतिर यिनै घडियालहरू अब यो ठाउँ खोज्दै खोज्दै जाँदा तल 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 बन्दै अब यो घोसरघाटतिर उता यो माथिबाट त्यहाँदेखि यो गैँडाकोटको उसबाट यता पानी उता बढी गएको छ, यतातिर कम पानी छ। अब केही समयपछि मानव अब केही महिनापछि यो सुक्दैछ। यही मकुन्ने खोलाको अलिअलि झरनबाट चाहिँ आएको हुन्छ। मलाई लाग्छ ती जीवजन्तुहरू धरापमा पर्ने सम्भावनाहरू हामी विगतका समयहरूमा पनि देख्यौँ र अहिले पनि त्यो हामीलाई त्यो एउटा फिल भइरहेको छ। मलाई लाग्छ आजको यो उपस्थितिले यो सुक्खा याममा पनि यो घडियालहरू आफ्नो एउटा वासस्थानको एउटा भरपर्दो स्थल बन्ने छ भन्ने चाहिँ हामी विश्वास लिन चाहन्छौँ। हामी कर्ममा बढी विश्वास गर्छौँ, काममा बढी विश्वास गर्छौँ र त्यो जनावरहरूले यो पानीसित सम्बन्धित जीवजन्तु मात्र नभइकन हरेक प्राणीहरू केही न केही एउटा आश्रमहरू खोजिरहेको हुन्छ। चाहे यहाँ हरिणहरूका कुरा गरौँ, गैँडाहरूका कुरा गरौँ, बाघ भालुका कुरा गरौँ र यो नदी हुँदै जाँदा वन्यजन्तुहरू यही यसैले बारको रूपमा उता जङ्गल यतापट्टि बस्तीहरूले यसको अनुभूत गर्न पाएको छ भने भोलि गएर पानी सुक्यो भने विभिन्न समस्या त आफ्नो ठाउँमा छन्, भोलि वनजन्तु र त्यहाँ जीव एउटा मानव बस्तीहरूको पनि ठुलो जोखिममा पर्न सक्ने सम्भावनाहरू पनि त्यत्तिकै छ। यस अर्थले पनि आज हामी सम्बन्धित एउटा क्षेत्रका जिम्मेवारीहरूको उपस्थिति भएको नाताले पनि यसलाई गम्भीरतापूर्वक रहनेछ। मलाई लाग्छ हाम्रा भाइ छोराहरूले एउटा यो पाँचौँ घडियाल उत्सवको सन्दर्भमा दिव्यधाम, नारायणी दिव्यधामको परिसरभित्र ल्याएर यो नारायणी दिव्यधामलाई अत्यन्तै शोभा र यहाँको एउटा चिनारी बनाइदिनु भएको छ। यस अर्थमा पनि उहाँहरूलाई धन्यवाद छ। अर्कोतिर अहिले यस्ता स्थितिमा हामी यो घडियाल एउटा उत्सवलाई एउटा बाहिरी तहबाट भन्दा पनि अब हामी शिक्षा क्षेत्रबाट यसलाई अलि पाठ्यक्रमबाटै हामी यसलाई अगाडि बढाउनुपर्छ भन्ने हेतुले मलाई लाग्छ विद्यार्थी भाइ बहिनीहरू, शिक्षकहरू सबैलाई उपस्थित गराएको त्यस अर्थले पनि होला। यसलाई पाठ्यक्रममा नै यसलाई एउटा जीव जन्तुहरू यो घडियाल वस्तुहरूको अत्यन्तै महत्त्वको विषयमा पाठ्यक्रमलाई नै अघि बढाउनुपर्छ भन्ने सन्दर्भको पाटोलाई यहाँहरूको एउटा उद्देश्य भएको जस्तो मलाई लाग्यो। यो अत्यन्तै सराहनीय छ। यसले एउटा सार्थकता पाओस् भन्ने शुभकामना सहित बिदा हुन्छु। हस्त, नमस्कार।
धन्यवाद छ यस नारायणी दिव्यधामका अध्यक्ष आदरणीय तिलप्रसाद पाठक बुवालाई यो आतिथ्य मन्तव्यका लागि। अब हामी छोटो छोटोमा म यहाँ मन्तव्य दिनुहुने व्यक्तित्वहरूलाई पनि आग्रह गर्न चाहन्छु, सम्बोधन नगरिकन समय मात्र 3 मिनट लिएर आफ्ना मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दै हाम्रो संस्थाको अभिभावक संस्था नेपाल पत्रकार महासङ्घका अध्यक्ष श्रीराम सिग्देलज्यूलाई आफ्नो शुभकामना मन्तव्यका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। ठ्याक्कै समय 3 मिनट।
आवाहनी मिडिया प्रणाली ह्याप्पी एफएमद्वारा आयोजित यस घडियाल काव्य उत्सवका अध्यक्षज्यू, प्रमोदज्यू, मञ्चासीन अतिथिगणहरू, उपस्थित विद्यार्थी भाइ बहिनीहरू, शिक्षक मित्रहरू र सञ्चारकर्मी साथीहरू सम्पूर्णमा सर्वप्रथम म मेरो व्यक्तिगत तर्फबाट र नेपाल पत्रकार महासङ्घको तर्फबाट संरक्षणको अभियानमा लाग्नुहुने सबैलाई आभार व्यक्त गर्दै न्यानो अभिवादन टक्राउन चाहन्छु। म धेरै कुरा भन्न, धेरै कुरा यहाँ उठिसकेका छन्। अब सेसनहरू पक्कै चल्नेछ, छलफल हुनेछ, बहस हुनेछ र हामी संरक्षणको क्षेत्रमा के कसरी योगदान दिन सक्छौँ भन्ने विषयमा यहाँ पक्कै पनि छलफल हुनेछ र मलाई लाग्छ प्यानलिस्टहरूकोबाट निस्कने एक किसिमको तर्कले संरक्षणमा ठुलो योगदान पुग्नेछ र विद्यार्थी भाइ बहिनीहरूलाई एउटा पाठ्यक्रमको लागि राम्रो ज्ञान र स्रोत बन्न पुग्नेछ काव्य उत्सव भन्ने मलाई लागेको छ। अघि थोरै पूर्ववक्ताले भनिसक्नुभएको छ, स्थानीय पाठ्यक्रममा देवचुली मैले देखिरहेको छु, देवचुली नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू यहाँ हुनुहुन्छ, अधिकृतज्यूहरू हुनुहुन्छ र मलाई लाग्छ यहाँको स्थानीय पाठ्यक्रम बनिरहेको छ, स्थानीय किताब जुन लोकल करिकुलम बनिरहेको छ र त्यो लोकल करिकुलममा यो घडियाल काव्य उत्सवले एउटा ठाउँ पाउनेछ र संरक्षणको लागि एउटा योगदान पुर्याउनको लागि या बालबालिकाहरूलाई त्यहाँ कसरी ज्ञान दिने भन्ने विषयमा यसले समावेश गर्नेछ भन्ने लागिरहेको छ। र म छोटो एउटा थोरै वृत्तान्तमा कहन चाहेँ के भने हाम्रो इतिहास हेर्ने हो भने नारायणी नदी र बबई र अन्य नदीहरूमा हेर्दा हामीसँग देशभरिमा झन्डै 300को हाराहारीमा मात्रै गोहीहरू छ। अहिलेसम्म दुई प्रकारका गोहीहरू पाइने ठाउँमा झन्डै 300को हाराहारी मात्रै गोहीहरू छन्। यिनीहरू अति सङ्कटापन्न अवस्थाका जनावरहरू हुन्, यी जीव हुन् जसले माछाहरू खाएर बाँच्छन् र यिनीहरू अति सङ्कटापन्न हुन्। भाइ बहिनीहरूले आफ्नो वातावरण भन्ने किताबमा पक्कै पढ्नु भएको छ भन्ने लाग्छ मलाई। यो अति सङ्कटापन्न जीव हुन् र यिनीहरूको संरक्षण गर्नु र वातावरणलाई जोगाउनु हामी सबैको दायित्व हो। र यो कार्यक्रमले आगामी दिनमा अझै सफल र सबल बन्दै जाओस् भन्दै अहिलेको यस कार्यक्रमको भव्य र सभ्य शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद। जय पत्रकारिता, जय संरक्षण।
धन्यवाद छ। निर्धारित समयभन्दा पनि छोटो समयमा आफ्ना शुभकामना मन्तव्य राख्नुभएकोमा नेपाल पत्रकार महासङ्घका अध्यक्ष आदरणीय श्रीराम सिग्देलज्यूलाई। अब यसै गरी म शुभकामना मन्तव्यका लागि शिक्षा विकास तथा समन्वय इकाइ नवलपुरका प्रमुख दिपेन्द्र राज श्रेष्ठज्यू सरलाई म शुभकामना मन्तव्यको लागि बोलाउँछु र मैले 3 मिनट भन्नै पर्दैन, उहाँ आफैले 2.5 मिनटमा सक्छु भन्नुभएको छ।
यस पाँचौँ घडियाल काव्य उत्सव कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू, त्यसरी नै यस कार्यक्रममा उपस्थित सम्पूर्ण अतिथिज्यूहरू, विद्यालय पढ्नुभएका शिक्षक तथा विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम त यस घडियाल काव्य उत्सव जुन किसिमको यस नेचुरल इन्भाइरोमेन्ट प्राकृतिक वातावरणमा जुन सुरु भएको छ, मलाई लाग्छ 2 दिनसम्म चल्ने यो कार्यक्रम भव्य रूपमा सम्पन्न हुनेछ। अघि नै धेरै कुराहरू पनि आएको छ। मलाई लाग्छ यो विद्यार्थी भाइ बहिनीहरूबाट प्रस्तुत हुने यहाँ प्रतिभा लगायत यहाँ प्यानल डिस्कसन लगायतका विषयवस्तुमा अझ हाम्रो यो प्राकृतिक वातावरणले हाम्रो कक्षा कोठाभित्र मात्रै सीमित नरही बाह्य यो प्राकृतिक वातावरणमा जुन किसिमको छ आनन्द अनुभूति, त्यसले गर्दा हामी बिचको अझै हाम्रो शिक्षाको उद्देश्य प्रतिभा पहिचान गर्ने र त्यसलाई प्रस्फुटन गरी प्रस्तुत गर्ने भन्ने छ र त्यो हाम्रो शिक्षाको उद्देश्य मलाई लाग्छ यहाँ यस किसिमको वातावरणमा त्यो पुरा हुनेछ र यो कार्यक्रमले आगामी दिनमा अझ यस किसिमको प्रतिभा पहिचान मात्र नभई हाम्रो यो प्रकृतिसँग हाम्रो चाहिँ मानव र प्रकृति बिचको दूरीलाई अझै नजिक ल्याउने र यस किसिमको आनन्द अनुभूति लिने लगायत हाम्रो यो प्रकृतिलाई कसरी संरक्षण गरी हाम्रो दिगो विकासमा यसले अझै प्रभाव पार्न सक्छ भन्ने कुराहरू पनि यस किसिमको महोत्सवले अझ अगाडि हामीलाई हिँड्न बाटो देखाउनेछ भन्ने शुभकामनासहित यस कार्यक्रमको भव्य सभ्य रूपमा सफल हुने आशा विश्वास साथ म आफ्नो भनाइ यहीँ टुङ्गाउँछु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद छ शिक्षा विकास तथा समन्वय इकाइ नवलपुरका प्रमुख दिपेन्द्र राज श्रेष्ठज्यूलाई आफ्नो शुभकामना मन्तव्यका लागि। यसै गरी शुभकामना मन्तव्यका लागि म देवचुल नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत अशोक कोइराला सरलाई अगाडि बढाउँछु।
आजको यस कार्यक्रमका अध्यक्षज्यू, सम्पूर्ण प्रमुख अतिथिज्यू, सम्पूर्ण अतिथिज्यूहरू, शिक्षकज्यूहरू र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र सम्पूर्ण पत्रकारज्यूहरूमा हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। धेरै विषयहरू अगाडि पूर्व वक्ताहरूले भन्नुभएको छ। यो आजको यो कार्यक्रम जुन अब कार्यक्रमको सुरुवाती नै छ, घडियाल भन्ने बित्तिकै यो कार्यक्रम खास गरी घडियाल संरक्षणमा केन्द्रित रहेको बुझ्न सकिन्छ। यो खालको यो पाँचौँ संस्करण भएको हुनाले यो हिसाबमा अरू संस्करणहरूसँगै यसले निरन्तरता पाएको छ। यसले पक्कै पनि प्रकृति र मानवीय यो जैविक विविधतालाई संरक्षण गर्ने दिशामा योगदान दिएको पाइन्छ। यो कार्यक्रमबाट हुने खालका छलफलहरू छन्, त्यो छलफलबाट प्राप्त निष्कर्षबाट यस कार्यक्रमप्रति जुन सचेतनाको वृद्धि हुने नै छ र साथसाथै त्यसका लागि गर्नुपर्ने योजनाहरू पनि एक खालको तयार खाका तयार गर्नमा यो उसले चाहिँ पक्कै पनि सहयोग गर्नेछ। र यो घडियाल काव्य उत्सवबाट घडियालको साथसाथै सम्पूर्ण जलचर थलचर र जुन हाम्रो यो नारायणी नदीको बहाव छ, नारायणी नदीसँग र नारायणी नदीको बाट जुन जीविका गर्ने हाम्रो चाहिँ समुदायहरू छन्, बोटे माझीदेखि उहाँहरूको हकहितको विषयदेखि लिएर यो कसरी चाहिँ यो जलचरहरूको यो सम्पूर्ण प्राकृतिक जैविक विविधताको संरक्षण गर्न सकिन्छ, यसमा हामी सबैको प्रयास भयो भने यसले पक्कै पनि सफलता पाउनेछ। र धेरै विषयहरू हामीले यो गर्नको लागि धेरै विषय गर्नुभन्दा नगर्नुपर्ने रहेछ।
जस्तो लाग्छ मलाई। जस्तो वातावरणको हिसाबले, वातावरणलाई खलल नपुर्याउने हिसाबले हाम्रा क्रियाकलापहरू गरेनौँ भने मात्रै पनि प्रकृति चाहिँ धेरै हदसम्म संरक्षण हुने रहेछ। यसको लागि धेरै ठुलो खर्च लाग्ने भन्दा पनि हाम्रो सोच, व्यवहार र शैली चाहिँ बढी परिवर्तन हुनुपर्ने जस्तो लागेको छ। धेरै विषयहरू अब यहाँ छलफल हुने नै छन्, यसबाट केही प्राप्त निष्कर्ष निस्केर नै छ। मैले यो कार्यक्रम जो 2 दिनको कार्यक्रम छ यसको लागि चाहिँ सफलताको लागि शुभकामना व्यक्त गर्न चाहन्छु र यो आयोजना गरेको लागि आयोजकको लागि चाहिँ धन्यवाद दिन चाहन्छु। हवस् त, धन्यवाद।
हामीले घडियाल काव्य उत्सवको पहिलो संस्करणबाट नै यस काव्य उत्सवमा भएका विषयवस्तुको उठान र सँगसँगै बहसहरूले पर्यावरणको संरक्षण गर्नुपर्छ भनिरहँदाखेरि हामीले आफै पनि यो कार्यक्रमको तपाईँहरूले देख्न सक्नुहुन्छ ब्यानर पनि हामीले काठकै बनाएका छौँ र अत्यावश्यक कुनै जस्तो अगाडिपट्टि एक दुईवटा ब्यानरहरू छ ती अत्यावश्यक सम्भव नभएका कुराहरू मात्रै हामीले ब्यानर प्रयोग गरेका छौँ भने प्लास्टिकका बोतलहरू पनि यहाँ छैनन्। हामी यसरी माटाका भाँडाहरू प्रयोग गरिरहेका छौँ। कम्तीमा पनि हामीले दिन खोजेको जुन म्यासेज छ त्यो म्यासेजले प्रकृति संरक्षणमा हामी सबैले आफ्नो ठाउँबाट प्रयास गऱ्यौँ भने पक्कै पनि यो सान्दर्भिक हुन्छ र यसले भोलिका दिनमा हामी पछिका पुस्तालाई पनि यो प्रकृति जोगाइरहन्छ भन्ने खालको हामीले यो खालको म्यासेज दिन खोजिरहेका छौँ। म यो बिचमा पुनः एकपटक अतिथि आसन गर्नलाई म जोड्न चाहन्छु। बोटेमाझी सामुदायिक होमस्टे ग्रामका अध्यक्ष दलबहादुर बोटे सरलाई मैले देखिरहेको छु। अघि नै आसन ग्रहण गराउन छुटेको थियो, क्षमा चाहन्छु र आसन गर्नलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी अब हामी शुभकामना मन्तव्य जोड्दैछौँ। अन्तिम शुभकामना मन्तव्यपछि हामी प्यानल छलफलमा जानेछौँ र यसपछिको पहिलो प्यानल छलफलका लागि सहजकर्ता पत्रकार नवीन पौडेल र यसै गरी वक्ताका रूपमा अविनाश पन्थी सर र ध्रुव आचार्य सर, उहाँहरूको आफैमा एउटा जुगलबन्दी छ। त्यो जुगलबन्दी आजको यो सेसनबाट पनि हामीले सुन्न पाउनेछौँ। यति भन्दै आजका कार्यक्रमका प्रमुख अतिथि डिभिजन वन कार्यालय नवलपुरका प्रमुख आदरणीय विष्णु प्रसाद अधिकारी सरलाई म अगाडि निम्त्याउँछु।
धन्यवाद सर। आजको यो घडियाल काव्य उत्सवको कार्यक्रमको चाहिँ अध्यक्षता गरिरहेका अध्यक्षज्यू एवं यो मिडिया प्रणाली, आह्वान मिडिया प्रणालीका अध्यक्षज्यू, कार्यक्रमका विशिष्ट अतिथिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू र विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम त यो जुन कार्यक्रम घडियाल काव्य उत्सवको जुन कार्यक्रम भइरहेको छ, यस कार्यक्रममा यहाँहरू को उपस्थितिको लागि, सहभागिताको लागि म यहाँहरूप्रति हार्दिक धन्यवाद, कृतज्ञता व्यक्त गर्न चाहन्छु। खास गरेर यो घडियाल गोहीको संरक्षण र यसको चाहिँ नदी तटीय वासस्थान संरक्षणमा यस्तो किसिमको यो कार्यक्रमले टेवा पुग्नेछ र एउटा सचेतना कार्यक्रम मार्फत आम यो जनसमुदायमा प्रकृतिप्रतिको र पर्यावरणप्रतिको संरक्षणमा यसको सांस्कृतिक महत्त्व र यी सम्पदाको चाहिँ संरक्षणमा पनि टेवा पुग्नेछ भन्ने चाहिँ विश्वास लिएको छु। र डिभिजन वन कार्यालयको यो वार्षिक कार्यक्रम पनि हो, स्वीकृत कार्यक्रमहरूमा यो कार्यक्रमबाट चाहिँ यो लोपोन्मुख हाम्रो जुन घडियाल गोही छ यसको संरक्षणमा पनि टेवा पुग्ने र यो जनचेतना मार्फत यसको चाहिँ संरक्षणलाई दीर्घकालीन रूपमा टेवा पुर्याउने यसको चाहिँ उद्देश्य रहेको छ। र घडियाल एउटा चाहिँ स्वस्थ जलचर पारिस्थितिकी प्रणालीको चाहिँ प्रतिबिम्ब हो। यो चाहिँ हाम्रो घडियाल चाहिँ को उपस्थितिले नदीहरूमा यो यहाँको चाहिँ यो जल इकोसिस्टम, जल पर्यावरण चाहिँ स्वस्थ छ भन्ने त्यस चाहिँ इन्डिकेटर हो, सङ्केत हो। र यो साइटिसको चाहिँ अनुसूची पनि अनुसूची एकमा राखिएको छ। यसको चाहिँ यो विदेश निकासी गर्न, एक ठाउँबाट अर्को ठाउँमा ओसार पसार गर्न प्रतिबन्ध लगाएको छ साइटिस महासन्धिले। त्यस्तै गरेर यो आइयुसिएनले पनि यसलाई अति सङ्कटापन्न क्रिटिकली इन्डेन्जर्ड स्पिसिसको रूपमा चाहिँ राखेको छ। र राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को अनुसूची 1मा यसलाई चाहिँ संरक्षण वन्यजन्तु रेप्टाइल्सको चाहिँ सूचीमा राखेको छ। र यो चाहिँ विगतमा यो म्यानमार, पाकिस्तान, भुटान, बङ्गलादेशमा पाइने चाहिँ प्रजाति हाल चाहिँ नेपाल र भारतमा मात्रै सीमित रहेको भनेर चाहिँ त्यसरी रहेको चाहिँ पाइन्छ र अरू देशहरूमा चाहिँ लोप प्रायः चाहिँ लोपै भएको अवस्थामा छ। र हाम्रो चाहिँ नेपालमा यो अहिले भर्खरै चाहिँ जुन 2025 को चाहिँ सेन्सस भयो, गणना भयो, यसमा चाहिँ यो चितवन राष्ट्रिय निकुञ्जको राप्ती नदीमा 231 र नारायणीमा चाहिँ 135 गरेर कुल 366वटा यो घडियालको चाहिँ सङ्ख्या कायम छ। यसै गरी यो पश्चिमतिरको चाहिँ साइडमा यसको चाहिँ सबै यो अपडेटेड तथ्याङ्क चाहिँ आइसकेको छैन र केही वर्ष अगाडिको तथ्याङ्क अनुसार राप्तीमा 18 देखि 31वटा चाहिँ घडियाल जीवित रहेको अनुमान चाहिँ गरिएको छ र कर्णालीमा त्यसको सङ्ख्या चाहिँ एकदम अति अति नै न्यून छ। र यसमा चाहिँ घडियालको लाई एउटा संरक्षित वन्यजन्तुको रूपमा, संरक्षित रेप्टाइलको रूपमा रहेको हुँदाखेरि यसको चाहिँ कानुनीहरू हिसाबले पनि यसकोलाई मारेमा एक ठाउँबाट अर्को ठाउँमा आखेटमा राख्ने, ओसार पसार गर्ने, खरिद बिक्री गर्ने त्यस्तो कामहरू गरेमा 1 लाखदेखि 5 लाख चाहिँ जरिवाना हुने र 1 वर्षदेखि 10 वर्षमा कैद हुने वा दुवै हुने चाहिँ यसको व्यवस्था छ। र यो मुख्य चाहिँ चुनौतीहरूमा, यसको चुनौतीहरूमा अहिलेको चाहिँ नदी प्रदूषण मेन रूपमा मुख्य रूपमा चाहिँ रहेको छ। त्यस गरी यो बालुवा चाहिँ उत्खनन अनि विभिन्न चाहिँ यो माछा मार्ने हाम्रो चाहिँ यो फिसिङ पर्पोजको लागि जुन जालीहरू चाहिँ राखेको हुन्छ, जालमा त्यो पासोमा पर्ने र यसले गर्दाखेरि पनि यसको संरक्षणमा चाहिँ चुनौती देखेको छ। त्यस्तै यो बढ्दो चाहिँ जलवायु परिवर्तनले चाहिँ तापक्रम वृद्धिको कारणले चाहिँ पारेको प्रभाव र यसको चाहिँ जुन आहारा हो प्रे चाहिँ यसको आहारा चाहिँ नोक्सान हुँदै गइरहेको, हराउँदै गइरहेको, माछाहरूको चाहिँ बढी मात्रामा चाहिँ उपभोग हुँदै गइरहेको अवस्थाले पनि यसको संरक्षणमा चाहिँ चुनौती थपेको छ। र यी समग्र विषयवस्तु जुन घडियालको विषयमा मैले यहाँ उल्लेख गरेँ, यसका चुनौतीहरूलाई समेत सामना चाहिँ गर्नलाई र यो जनस्तरमा यसको चाहिँ सचेतना अभिवृद्धि गर्नलाई जुन स्कुलको भाइ बहिनीहरू मार्फत यहाँ चाहिँ हामीले यो कार्यक्रम चाहिँ अगाडि बढाउन यहाँ चाहिँ लागिरहेका छौँ। यसले पक्कै पनि संरक्षणमा टेवा पुग्नेछ भन्ने विश्वास लिएका छौँ। यो छलफल अन्तर्क्रियामा फेरि हामी पनि जोडिन जानेछौँ। यति भन्दै यो प्रमुख अतिथिको रूपमा मेरो यो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद छ। प्रमुख अतिथिको रूपमा आफ्नो मन्तव्य राखिदिनु भएकोमा आजको यस कार्यक्रमका प्रमुख आमन्त्रित व्यक्तित्व डिभिजन वन कार्यालय नवलपुरका प्रमुख आदरणीय विष्णुप्रसाद अधिकारी सरलाई। अब हामी यो कार्यक्रमको पहिलो सेसनमा प्रवेश गर्दैछौँ। यो आज हामीसँग दुईवटा सेसनमा बहस हुनेछ भने एउटा सेसन भने साङ्गीतिक सेसन हुनेछ, जहाँ हामीले पर्यावरणका कविता सुन्नेछौँ र त्यो कविताहरू हामीले सङ्गीतमय रूपमा पनि सुन्नेछौँ। आजको यो कार्यक्रमको पहिलो सेसनमा हामी प्रवेश गर्दैछौँ। पहिलो सेसनको सहजकर्ताको रूपमा पत्रकार नवीन पौडेललाई म मञ्चमा निम्त्याउँछु। वक्ताको रूपमा देवचुली नगरपालिकाका वातावरण शाखाका अधिकृत अविनाश पन्थी सरलाई म अगाडि निम्त्याउँछु। यसैगरी पहिलो सेसनको वक्ताको रूपमा सप्तगण्डकी बहुमुखी क्याम्पसमा वातावरण विज्ञानका प्राध्यापक ध्रुव आचार्य सरलाई म अगाडि निम्त्याउँछु। आज हामी पाँचौँ घडियाल काव्य उत्सवको पहिलो सेसनमा जीव, जीवन र जगत यो शीर्षकमा रहेर अब करिब करिब एक घन्टा हामी प्यानल छलफलमा जुट्नेछौँ र उहाँहरूबाट हामीले नीतिगत रूपमा संरक्षणका कुराहरू, यसै गरी प्राध्यापक पनि हुनुहुन्छ, उहाँबाट पनि हामीले सुनिरहेको, हामीले पढिरहेको संरक्षणको बारेमा पनि यस प्यानल छलफलमा हामी कुराकानी गर्नेछौँ। अबको एक घन्टा जीव, जीवन र जगत यो सेसनमा रहेर नवीन पौडेलज्यूले कार्यक्रमलाई अगाडि बढाउनुहुनेछ।